नमस्ते साथीहरू, हेर्नुहोस् त आज चाहिँ मैले यो हान्डी कटहरको रेसिपी लिएर आएको छु। साथीहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। सर्वप्रथम मैले कटहरलाई काटकुट पारेर केलाइ कुलाइ गरेर चाहिँ यसरी उसिन्न बसाएको छु। थोरै नुन र बेसार राखेर यसको कसैलोपन पनि जान्छ। यसो गर्नाले करिब 10 मिनट जति मैले यसलाई उसिनिदिएको छु। यस पछाडि मैले एउटा हन्डी बसाएर यहाँनिर करिब 100 ग्राम जति तोरीको तेल राखिदिएको छु। यस पछाडि साथीहरू मैले चाहिँ यो तेजपात, खोर्सानी र 5 फोरन पड्काइदिएको छु। यसमा चाहिँ मैले करिब 2वटा प्याज र अदुवा लसुन पनि सँगै यसमा मिक्स गरेर एड गरिदिएको छु साथीहरू। र यसलाई पनि एकछिनसम्म खर्याउनु होला। र राम्ररी खरिसकेपछि मैले यसमा थोरै बेसार एड गरिदिएको छु साथीहरू हैन। र यसै गरी 2 चम्चा जति चाहिँ जिरा र धनियाँको धुलो पनि एड गरिदिएको छु। जिरा र धनियाँको धुलो चाहिँ अलिकति धेरै नै लाग्छ कटहरको सब्जीमा र यसलाई पनि राम्ररी पकाउनु होला साथीहरू एकछिनसम्म। र यसै गरी साथीहरू मैले टमाटर दुईवटा जति टमाटर चप गरेको टमाटर एड गरिदिएको छु र यसलाई पनि केही समय पकाउनु पर्ने हुन्छ साथीहरू। यसले चाहिँ मसलालाई पाक्न पनि हेल्प गर्छ हैन। र यसलाई राम्ररी पकाउनु होला। चाहिँ यसलाई मैले राम्ररी पाकोस् भन्नको लागि चाहिँ करिब 2 मिनट जति छोपेर पकाएको छु साथीहरू हैन। र 2 मिनट पछाडि चाहिँ यसलाई निकालिदिएर हेर्नुहोस् त यो लगभग लगभग अब पाक्दै गएको छ, यो गल्दै गएको छ मसलाहरू पनि। र मसलाहरूलाई राम्ररी नै गलाउनु होला साथीहरू हैन। हेर्नुहोस् त यो मसला पाकिसकेको छ, लगभग लगभग मसला पाकिसकेको छ। मैले चाहिँ यहाँ यसै गरी साथीहरू यो अघि उसिनेर राखेको कटहरलाई पनि एड गरिदिएको छु। साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला साथीहरू। र यसलाई राम्ररी चलाउनु होला साथीहरू। हेर्नुहोस् त यो हन्डीमा यो मुनि माथि हुने गरी यसलाई यो मुनि तेल मसला छ, त्यही भएर चलाउन चाहिँ कुनै काठको भाँडो अथवा मसिनो उसले चलाउनु होला। मैले यसै गरी थोरै नुन राखिदिएको छु साथीहरू, 1 चम्चा जति। यसै गरी रेड मिर्ची पाउडर, काश्मीरी मिर्च एड गरिदिएको छु, यो कलरको लागि, धेरै पिरो हुन्न यो। र यसलाई पनि राम्ररी चलाउनु होला साथीहरू, मजाले तलमाथि हुने गरी चलाइदिनु होला। साथीहरू यो चाहिँ राम्ररी यो होस् भनेर चाहिँ घुलियोस् भनेर मैले यसलाई चाहिँ दुई हातले समातेर यसलाई मजाले मिक्स गरिदिएको छु र केही समयको लागि मैले यसलाई छोपेर पकाउँदैछु साथीहरू। करिब 2 मिनट छोपेर पकाइसकेपछि मैले यसलाई पुनः उगारेर फेरि एकचोटि यसलाई राम्ररी चलाइदिएको छु साथीहरू, तलमाथि हुने गरी। यो चाहिँ राम्ररी मसलाहरूमा घुलमिल होस् भन्ने हिसाबले चलाइदिएको हो। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यसै गरी मैले यहाँ गरम मसला करिब 1 चम्चा जति गरम मसला एड गरिदिएको छु। यो गरम मसला चाहिँ अलिक बढी नै राख्नुहोला साथीहरू, यसमा कटहरको मासुमा गरम मसलाको स्वाद चाहिँ एकदमै राम्रो हुन्छ हैन। यसै गरी साथीहरू मैले यो थोरै आधा कप जति पानी पनि एड गरिदिएको छु। थोरै पानी राख्नु होला किनभने यो डढ्न सक्ने सम्भावना हुन्छ, मसलाहरू सबै सुक्खा सुक्खै छ त्यही भएर पनि। र साथीहरू यो चाहिँ अब यसलाई यसरी माथिबाट छोपेर चाहिँ जुन मैदा हुन्छ नि, मैदा अथवा आटालाई चाहिँ मजाले गुँदेर यसरी लगाइदिनु होला सबैतिर, चारैतिर चाहिँ बाफ ननिस्किने गरी, दम हुने गरी यसलाई राम्ररी बन्द गर्नुपर्ने हुन्छ। बिस्तारो बिस्तारो गर्दै बन्द गर्नु होला, एकैचोटि भन्दा पनि। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला। हेर्नु त साथीहरू यो चाहिँ रेडी भइसकेको छ, मतलब सबैतिरबाट बन्द भइसकेको छ। यसलाई करिब 12 देखि 15 मिनटसम्म यसरी नै मसिनो आँचमा पकाउनु होला। र हेर्नु त साथीहरू लगभग लगभग मैले 12-15 मिनट पछाडि यसलाई मजाले काटेर चक्कुको सहायताले यसलाई मैले ओपन गरिरहेको छु। तपाईँहरू पनि हडबड नगरिकन बिस्तारै गर्नुहोला, किनभने यो माटोको चिज भएकोले चाहिँ फुट्यो भने फेरि खान नपाइने पनि हुनसक्छ होइन। त्यही भएर हेर्नु त यसलाई मजाले निकालिदिएको छु। र साथीहरू हेर्नु यो एकदमै राम्ररी पाकिसकेको छ होइन। यसलाई तपाईँले चलाएर पनि हेर्न सक्नुहुन्छ, एकदम मिठो चाहिँ यसको बास्ना आएको छ होइन, एकदम यम्मी खालको, खाउँ खाउँ लाग्ने, कतिखेर चाहिँ भिडियो बन्द गरेर खान सुरु गरौँ भन्ने अवस्था छ मेरो चाहिँ होइन। ल हेर्नु त साथीहरू यो मजाले पाकेको छ, हेर्नु त गलेको पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले पनि यो सिजनमा चाहिँ कटहरलाई यसरी नै बनाएर खान नबिर्सनु होला। यो अत्यन्तै मिठो, एकदम डिफ्रेन्ट टाइपको टेस्ट हुन्छ। तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।